नमस्कार, केटिएमखबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ।
सफल हुनुभएको छ बहिनी स्मृति श्रेष्ठ फ्रम स्ट्यान्डर्ड 9।
म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनीखेलमा रहेको पिक प्वाइन्ट एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जसलाई पिपिए भनेर पनि धेरैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ।
एकचोटि ठुलो ताली साथ उहाँलाई स्टेजमा बोलाउन म अनुरोध गर्न चाहन्छु। बहिनीको ड्रइङ, उहाँको आर्ट नै हामीले स्क्यान गरेर उहाँलाई उपहारको रूपमा दिएका छौँ। त्यो आर्टलाई आफ्नो घरको भित्तामा, आफ्नो रुममा लगेर राख्नुहोला।
र पिक प्वाइन्ट एकाडेमीले मेगा इभेन्ट अन्तर्गत रहेका विभिन्न प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पिक प्वाइन्ट एकाडेमीका एकेडेमीक coordinator चिरञ्जिबी नेपाल हुनुहुन्छ।
र म बहिनी स्मृतिलाई त्यो आर्ट अगाडि सबैलाई लिइसकेपछि सबैलाई देखाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। त्यो आर्टभित्र गएर हेर्ने हो भने त्यो एक्चुअली वास्तवमै साँच्चीकै जस्तो देखिनेछ। It is really a very wonderful drawing. हामीले एक्जिबिसन पनि गरेका थियौँ ड्रइङको र मलाई लाग्छ भाइ बहिनीहरूले पहिल्यै गेस गरिसक्नु भएको थियो महेश सरले अनाउन्स गर्नुभन्दा अगाडि नै,
अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुन्छ?
2075 भनेर।
एकदमै रमाइलो अनुभव गरिरहेको छु।
बहिनी स्मृतिलाई धेरै धेरै बधाई र धन्यवाद म दिन चाहन्छु।
प्रत्येक वर्ष हाम्रो पिक प्वाइन्ट एकाडेमीले यस्ता मेगा इभेन्टको आयोजना गर्ने गरेको छ।
र अब म आजको मेगा इभेन्टको प्राइज डिस्ट्रिब्युसन सेरेमनीतर्फ अगाडि बढ्दैछु।
विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि, अब विद्यार्थीहरूको प्रतिभाका लागि, प्रतिभा देखाउनका लागि डान्सिङ प्रतियोगिता, सिङ्गिङ प्रतियोगिता जस्ता, यसै गरी मास्टर एन्ड मिसकिड प्रतियोगिता प्रत्येक वर्ष गर्ने गरेको छ र त्यसैको निरन्तरता यसपालि पनि 2075 सालको मेगा इभेन्ट आज सम्पन्न भइसकेको छ।
म सर्वप्रथम आजको मेगा इभेन्टको मास्टर एन्ड मिस को प्राइज डिस्ट्रिब्युसनतर्फ अगाडि बढ्दैछु। बहिनी स्मृतिले अगाडि बसेर देखाइदिनु होला, यदि कोही हेर्न चाहनुहुन्छ भने आफूले ड्रइङ त्यहाँ झुन्डेर नहेर्ने होला। तपाईँहरूकै दिदीबहिनी हो, तपाईँहरूकै साथी हुनुहुन्छ, उहाँको ड्रइङ हामी स्कुलमा पनि राखेका छौँ।
यति बेला प्राइज डिस्ट्रिब्युसनको कार्यक्रम चलिरहेको छ र यसले गर्दा विद्यार्थीहरूमा यो अवसर प्रदान गर्न पाउँदा, विद्यार्थीहरूको प्रतिभालाई हामीले प्रस्फुटन गराउन पाउँदा एकदमै गर्व महसुस भइरहेको छ।
स्कुलको अकाउन्ट सेक्सन या जेसुकै ठाउँमा सबैलाई मोटिभेसनको लागि। र म अब आजको मेगा इभेन्टको प्राइज डिस्ट्रिब्युसन सेरेमनीतर्फ अगाडि बढ्दैछु।
अब जो प्रतियोगिताबाट विजयी विद्यार्थीहरू हुनुहुन्छ अथवा टिम हुनुहुन्छ, उहाँहरूलाई यहाँहरूले पुरस्कृत गर्दै हुनुहुन्छ र यतिखेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ।
धेरै अभिभावकहरूले र धेरै बाबुनानीहरूको मुटुको धड्कन धेरै बढिसकेको छ जस्तो मलाई लाग्छ। र सबभन्दा पहिला म सिङ्गिङतर्फबाट अगाडि बढ्छु।
कति विधामा विद्यार्थीहरूलाई पुरस्कृत गर्दै हुनुहुन्छ आज?
मेरो हातमा सिङ्गिङको फाइल अगाडि आएको भएर सिङ्गिङतर्फबाट अगाडि बढ्दैछु।
आज हामीले विभिन्न विधामा विद्यार्थीहरूलाई पुरस्कृत गर्दैछौँ। विशेष गरी हामीले स्पोर्ट्स विक पनि चलाएका थियौँ केही समय अगाडि।
सिङ्गिङमा 10जना स्टुडेन्ट्सहरू पार्टिसिपेट हुनुभएको थियो।
त्यो स्पोर्ट्स विकमा हामीले विभिन्न खेलकुद प्रतियोगिताहरू राखेका थियौँ।
सबैजना स्टुडेन्ट्सले सायद उत्कृष्ट प्रदर्शन गर्नुभएको आफूलाई लाग्दो हो।
त्यसमा क्रिकेट, बास्केटबल, भलिबल, त्यसै गरी इन्डिभिजुअल गेमहरू पनि थिए, धेरै गेमहरू थिए।
कसैको कहीँ टाइमिङ छुट्यो होला, कसैको रिदम छुट्यो होला, कसैको केही कुरा छुट्यो होला। यद्यपि त्यसमा धेरै हजुरहरूले चिन्ता गर्नु पर्दैन, किनकि यो सेसन जित्नु भएन भने नेक्स्ट सेसनमा फेरि अगाडि बढ्ने तपाईँहरूको लागि मौका छँदैछ।
त्यसमा ती खेलकुदहरूका क्षेत्रमा अग्रपङ्क्तिमा आउने विद्यार्थी भाइबहिनीहरूलाई पनि हामीले प्राइज डिस्ट्रिब्युसन गरिसकेका छौँ र यसै गरी हामीले त्यसै गरी मास्टर एन्ड मिसकिडमा फर्स्ट, सेकेन्ड, थर्ड हुने भाइबहिनीहरूलाई पनि प्राइज डिस्ट्रिब्युसन गर्छौँ।
म आजको यो मेगा इभेन्टको सिङ्गिङको म थर्ड पोजिसन होल्डरबाट अगाडि बढ्दैछु। स्लाइड रेडी छ है? ओके।
यसै गरी हामीले डान्सिङ प्रतियोगिता अथवा छमछमी भन्ने नाम दिएका छौँ हामीले।
र थर्ड पोजिसनको को हुनुहुन्छ होला? बहिनी सुनिना, म्युजिक ठुलो भएर हो कि तपाईँहरूको आवाज सानो भएर हो?
यसमा फर्स्ट, सेकेन्ड, थर्ड हुने प्रतियोगी भाइबहिनीहरूलाई पनि हामीले प्राइज डिस्ट्रिब्युसन गर्नेछौँ।
अभिभावक पनि सँगै हुनुहुन्छ है, आफ्नो नानीको लागि भोटिङ गर्नुहोस् न।
यसै गरी त्यहाँ डान्सिङ स्टार, यसपालिको डान्सिङ स्टार हामी फर्स्ट हुनेलाई घोषित गर्नेछौँ र सिङ्गिङ स्टार पनि यहीँबाट घोषित गर्नेछौँ र प्राइज डिस्ट्रिब्युसन पनि हामी सिङ्गिङमा फर्स्ट, सेकेन्ड, थर्ड हुनेलाई दिनेछौँ र यसै गरी हामीले विभिन्न विधामा हामीले यसरी प्राइज डिस्ट्रिब्युसन गर्ने गरेका छौँ।
धेरै मेरी हो भनेर। ओके, आजको यो सिङ्गिङमा 10जना भाइ बहिनीहरूले आफ्नो प्रदर्शन दिनुभएको थियो। त्यसमध्ये सेकेन्ड रनर अप, जसलाई हामी थर्ड पोजिसन होल्डर भन्छौँ, third position is secured by a girl.
विजयी विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
हामीले चाहिँ यहाँ नगर पालिकाका शिक्षा अधिकृत Navraj सरको प्रमुख आतिथ्यतामा हामीले अभिभावकहरूको पनि उपस्थितिमा विशेष गरी प्रतियोगी टप 10सम्म आउन सफल प्रतियोगीका आमालाई चाहिँ हामीले सम्मानको कार्यक्रमको आयोजना गरेर चाहिँ पुरस्कार वितरणको आयोजना गरेका छौँ।
Girl having a very beautiful and Bhumika Shrestha. बहिनी भूमिकालाई अगाडि फ्रन्ट बेन्चमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अभिभावक अनिवार्य रूपमा सँगै आइदिनु होला।
पुरस्कृत विद्यार्थीहरूलाई के के प्रदान गर्नुभएको छ यहाँहरूले?
पुरस्कृत विद्यार्थीहरूलाई चाहिँ हामीले मेडल, ट्रफी, त्यसै गरी विभिन्न स्टेसनरीका सामग्रीहरू चाहिँ दिएर पुरस्कृत गरेका छौँ।
र सञ्चना बहिनी भूमिका प्यारेन्ट्स पनि सँगै आउनुपर्ने हुन्छ। र बहिनीले आउट अफ 50मा 39 स्कोर गर्नु।
कार्यक्रम चलिरहेको छ, आज कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको छ?
पूर्ण इभेन्टमा आफ्नो नानी पुरस्कृत हुँदै हुनुहुन्छ।
आजको कार्यक्रममा हाम्रा
अभिभावक नआउनु आफैमा हल्लोपन हुन्छ। अभिभावक हुनुहुन्छ भने कृपया आइदिनु होला।
शिक्षा अधिकृत, नगरपालिकाका शिक्षा अधिकृत हुनुहुन्छ नवराज नेपाल, यसै गरी एनसिएचका प्रिन्सिपल ईश्वर केसी आउनुभएको छ।
त्यसै गरी म सेकेन्ड प्राइजतर्फ अगाडि बढ्दैछु।
यसै गरी हाम्रा यहीँ पिक प्वाइन्ट एकाडेमीका founder principal engineer Vinay Shrestha हुनुहुन्छ, vice principal Maheshwar KC sir हुनुहुन्छ।
First runner up, second prize is also secured by a girl.
यसै गरी विभिन्न शिक्षक शिक्षिका, अभिभावक, विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति रहेको छ।
को हुनुहुन्छ?
यसै गरी हाम्रो डान्सिङ स्टार छनौट गर्नका लागि हाम्रो दक्षिणा लामा
तपाईँहरूले मिलाउनुहुन्छ होला प्रश्नलाई। प्यारेन्ट्सहरूलाई याद छ को को हुनुहुन्थ्यो?
जजको भूमिकामा हुनुहुन्छ। यसै गरी सिङ्गिङ स्टारको छनौटका लागि चाहिँ जजको भूमिकामा क्षितिज सर पनि हाम्रो जजको भूमिकामा हुनुहुन्थ्यो।
को हुनुहुन्छ? गर्ल फ्रेन्ड राख्नु भएको रहेछ।
यसै गरी हाम्रा मास्टर एन्ड मिस किडका जजको लागि पनि अतिथि आउनुभएको थियो। यसरी चाहिँ उपस्थिति रहेको छ।
विद्यालय स्तरमा यी यस्ता कार्यक्रम विशेष गरी विद्यार्थीहरूको हौसलाका निमित्त गरिने पुरस्कृत अथवा पुरस्कार वितरण कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ विद्यार्थीहरूको प्रतिभा देखाउनका लागि, विद्यार्थीहरूमा अझ पनि आफ्ना प्रतिभाहरू नमार्नका लागि, उनीहरूका प्रतिभालाई विश्व समुदायभरि देखाउनका लागि र उनीहरूको सर्वाङ्गीण विकासका लागि चाहिँ हामीले अझ बढी हौसला प्रदान गर्नका लागि उनीहरूमा चाहिँ त्यो खेल, उनीहरू जुनसुकै क्षेत्रमा लाग्दा पनि उनीहरूमा जोस र जाँगर चाहिँ यथास्थानमा रहिरहोस् र त्यसमा चाहिँ अझ राम्रो गर्नका लागि चाहिँ उनीहरूलाई हौसला प्राप्त होस् भन्नका लागि चाहिँ हामीले पुरस्कार वितरण गर्ने गरेका छौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा विद्यार्थीहरूको यस्तो सर्वाङ्गीण विकासका लागि विद्यार्थीहरूले अझ धेरै मेहनत गर्नु आवश्यक छ र पढाइ एउटा शैक्षिक क्षेत्रमा पढाइ मात्रै होइन, सिकाइ महत्त्वपूर्ण कुरा हो, पढ्नु मात्रै सम्पूर्ण कुरा होइन। पढाइका साथसाथै विद्यालय क्षेत्रमा हामीले उनीहरूको प्रतिभालाई नमार्ने किसिमले सिकाउन आवश्यक छ। एउटा विद्यार्थी पढाइमा मात्रै निपुण हुनाले उसको सम्पूर्ण अवस्था राम्रो हुने होइन, उसमा जे प्रतिभा छ त्यो प्रतिभालाई चाहिँ हामीले मर्न दिनु हुँदैन भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, यसरी बोल्ने मौका दिनुभयो त्यसका लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।
केटिएम खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ पिक प्वाइन्ट एकेडेमीका एकाडेमिक कोअर्डिनेटर चिरञ्जिबी नेपाल। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।